नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म अमर अनुरागी अन्जान तपाईहरुको बीचमा आज भने म अलिकति फरक किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। साथमा मेरो श्रीमती पनि आज भने उपस्थित भइसकेकी छिन्। उनी चाहिँ धेरै लामो समय पश्चात मेरो युट्युब च्यानलमा उपस्थित भएकी हुन्। मैले युट्युब च्यानलमा काम गर्दै गर्दाखेरि धेरै किसिमको भिडियोहरू अपलोड गर्ने गर्छु, किनभने मैले चाहिँ स्टोरी टेलिङ, कुनै कथावस्तुमा शब्द भरेर स्टोरी टेलिङ गर्ने गर्छु भने आज भने चाहिँ बिल्कुलै नयाँ किसिमको भिडियो लिएर उपस्थित भएको छु। साथमा तपाईहरुले देखिरहनु भएको छ, तपाईलाई थाहा पनि छैन होला मेरो श्रीमती को हो अथवा मेरो श्रीमती चाहिँ केमा एउटा चाहिँ इच्छुक अथवा इन्ट्रेस्टेड छिन् भनेर। त्यही कारणले गर्दा पनि मैले चाहिँ यो युट्युब च्यानलमा पहिलोचोटि, मेरो लाइफको पहिलोचोटि मेरो श्रीमतीसँग यो भिडियो मैले रेकर्ड गर्दैछु। सायद हुनसक्छ मेरो श्रीमती अलिकति मुसु मुसु हाँसी पनि अलिकति नर्भस भए जस्तो महसुस मैले गरेको छु, किनभने उसलाई एकदमै धेरै बोल्ने आदत छैन हैन। हामी एउटा युट्युबर बन्दै गर्दाखेरि एउटा बोल्ने आदत हुन्छ। म पर्दा पछाडि भिडियो बनाउँदै गर्दाखेरि धेरै कुराहरू गर्ने गर्छु, तर पर्दा अगाडि मेरो आवाज जसले सुने पनि म व्यक्ति चाहिँ को हो भन्ने कुरा थाहा हुँदैन। तर मेरो श्रीमतीलाई चाहिँ बाहिर बोल्ने आदत भए पनि फ्रेममा अथवा क्यामेराको अगाडि बोल्ने आदत चाहिँ कम छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति केही शब्दहरू नमिल्न सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। आज भने शब्दलाई धेरै ताना बाना नबुनिकन, धेरै शब्दलाई नलम्बाइकन, मेरो श्रीमती चाहिँ गीत सङ्गीतप्रति एकदमै रुचि राख्ने मान्छे। ऊ चाहिँ बच्चैदेखि एउटा गीत सङ्गीत, अझ भनौँ लोकदोहोरीलाई चाहिँ एकदमै माया गर्ने, लोकदोहोरी भनेपछि हुरुक्कै हुने, लोक सङ्गीत भनेपछि एकदमै मन पराउने एउटा चाहिँ ब्याकग्राउन्डको मान्छे। म चाहिँ अलिकति फरक खालको, म चाहिँ गीत सङ्गीतलाई सुन्नको लागि एकदमै मन पराउने, तर मेरो आवाजले चाहिँ त्यो गीत मैले गाउनै पर्छ भन्ने मलाई लाग्दैन, किनभने म त्यो लोक भाका, लोक सङ्गीत अथवा आधुनिक गीत भए पनि म चाहिँ त्यो गुनगुनाउन सक्दिनँ होला भन्ने मेरो चाहिँ आत्मा अनुभूति हुने। तर ऊ चाहिँ गीत पनि गुनगुनाउने, तर अब प्रोफेसनल गायक त होइन, तर गीत गाउन चाहिँ एकदमै मन पराउने। त्यही भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ पहिलोचोटि मेरो युट्युब च्यानलमा तपाईहरुको बिचमा मेरो मिसेस, मेरो श्रीमती प्रिया तामाङलाई लिएर उपस्थित भएको छु। उसले त्यस्तो पर्फेक्ट गायिका जस्तो गाउन सक्दैन, तर प्रयास एउटा भन्छ नि, प्र्याक्टिस is main perfect भनेको अभ्यास नै जीवनको एउटा के अरे चाहिँ नयाँ उदय हो अथवा नयाँ अभ्यास हो भन्ने सोचाइ हुन्छ। यसले गर्दा पनि धेरै मेरो यो शब्दभन्दा पनि म मेरो श्रीमतीलाई चाहिँ आज एउटा गीत गुनगुनाउन अनुरोध गर्छु। मिसेस प्रिया, मेरो श्रीमती, आज चाहिँ कुन गीत गाउने चाहनामा हुनुहुन्छ त? एउटा मेरो दर्शक लगभग 16,000 युट्युबमा सब्सक्राइबर हुनुहुन्छ, तपाईँ कुन गीत गाएर चाहिँ मेरो दर्शक श्रोताहरूलाई चाहिँ एकदमै मन्त्रमुग्ध बनाउन चाहनुहुन्छ?
धन्यवाद मेरो श्रीमानजीलाई मलाई यो अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। सबैजनालाई नमस्ते भन्न चाहन्छु। म चाहिँ खासै बोल्न पनि आउँदैन, लगभग म गाउनु पनि आउँदैन, म फर्स्ट टाइमै भन्नुपर्छ। मलाई चाहिँ एकदम गीत सङ्गीतले एकदम मन पराउँछु पनि म आफ्नो खाना छोडेर, अब बुढालाई फोन गर्न छोडेर भए पनि म यो गीत सङ्गीतले साह्रै मनपर्ने, यस्तो अब भनौँ न अब लोकदोहोरीहरू साह्रै म रुचाउने मान्छे हो। त्यही भएर मलाई गाउन त आउँदैन र पनि म कोसिस गर्छु, एउटा गीत गाएरै सुनाउँछु है। मलाई चाहिँ साह्रै मनपर्छ। हामी परदेशी छौँ, हामी परदेशी भन्नुपर्छ होइन। सबैजनालाई फेरि म एउटा सानो गीत गाउन चाहन्छु है त। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
खेलेको काखमा सम्झी आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थिए, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थिए, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। धन्यवाद सबैजनाले। मेरो गीत कस्तो लाग्छ तपाईहरुले सबैजनाले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फेरि पनि हजुरहरूले यति मन पराउनु भयो भने फेरि नेक्स्ट टाइम अलिकति राम्रो भनेर म आउँछु है त। धन्यवाद।
तपाईँले सुनिसक्नुभयो मेरो श्रीमती प्रिया तामाङले चाहिँ गाउनुभएको गीत। पक्कै पनि हामी प्रवासी बसाइमा छौँ, प्रदेशमा छौँ। तपाईँहरू कोही साउदी अरबमा हुनुहुन्छ होला, कोही कतारमा हुनुहुन्छ होला, कोही दुबईमा हुनुहुन्छ होला। जो जहाँ जस्तो अवस्थामा भए पनि हामीलाई मातृभूमि नेपालको एकदमै माया लाग्छ। गीत सङ्गीतमा भने जस्तै जुन प्रिया तामाङले मेरो मिसेस अथवा मेरो श्रीमतीले भने जस्तै हामी प्रवासमा बस्दै गर्दाखेरि हामी मिठो खाउँछौँ, राम्रो लाउँछौँ होइन, हामी एकदमै इन्जोय गरिरहेका हुन्छौँ। तर नेपालको एउटा चाहिँ भनौँ न आफ्नो घर परिवार अथवा आफ्नो बाबा आमा बिनाको यो संसार एकदमै अधुरो हुन्छ। हामी लाउनलाई राम्रै लागेका हुन्छौँ, खानालाई राम्रै खाएका हुन्छौँ, तर जस्तो देखिँदाखेरि एकदमै खुसी देखिन्छौँ, तर मनमा कता कता खिन्नता हुन्छ नि त। आफ्नो बाबा आमाको साथमा भए जस्तो पक्कै पनि हुँदैन होला। त्यही एउटा चाहिँ भावनालाई उत्प्रेरित गर्दै मेरो मिसेस अथवा श्रीमती प्रिया तामाङले चाहिँ एउटा छोटो मिठो गीत गाउनुभयो। तपाईँलाई यो गीत सङ्गीत कस्तो लाग्छ? पक्कै पनि यदि यो गीत सङ्गीतलाई तपाईँले एकदमै माया गर्नुहुन्छ भने अथवा यो भिडियो हेरेर तपाईँले मिठो प्रतिक्रिया दिनुभयो अथवा यो शब्द सङ्गीत चाहिँ अझ एकदमै राम्रो छ है, यसलाई अझै उजागर गर्नुपर्छ, अझ अगाडि बढाउनुपर्छ है भन्ने तपाईँहरूको मनसाय छ भने चाहिँ फेरि पनि म पहिलोचोटिको प्रयासमा मेरो श्रीमतीले यति गीत गाएर उपस्थित भएको छ भने दोस्रोचोटिको प्रयासमा अझै इम्प्रुभ गरेर, भन्नको मतलब अझै त्यसलाई चाहिँ निखरता ल्याएर हामी उपस्थित हुनेछौँ। आजको भिडियो छोटो मिठो हुने गर्छ। म अन्तिममा जाँदा जाँदै एउटा छोटो मिठो मेरो श्रीमती एउटा क्वेसन मात्रै गर्न चाहन्छु। यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि तिमीलाई चाहिँ यो भिडियोमा आफूले गाएको गीत राम्रो भयो कि नराम्रो भयो जस्तो लाग्छ? छोटो दुई शब्दमा भनिदेऊ त।
यो गीतमा मेरो शब्द अथवा लय हुन त केही पनि मिलेको छैन, र पनि म कुनै फर्स्ट टाइम होला सायद, मलाई एकदम मनपर्छ यस्तो गीतहरू होइन।
जाँदा जाँदै अन्तिममा चाहिँ कुनै सम्झनामा रहेको अथवा एकदमै मनमा रहेको, अब त्यो सबै शब्दहरू याद नहुन सक्छ, एकदमै मनमा छोएको, तर मलाई यो गीत चाहिँ एकदमै मनपर्छ। मैले शब्दले सबै सम्झिन नसके पनि एउटा सङ्गीतको रूपमा गुनगुनाइराख्ने शब्द अथवा गीत चाहिँ के जस्तो लाग्छ? यदि त्यस्तो केही छ भने अन्तिममा जाँदा जाँदै चाहिँ एउटा सानो टुक्रा, दुई टुक्रा केही छ गीत एउटा गाउने हो त?
मलाई त्यस्तो गीतको सबै त्यस्तो याद त कहाँ हुन्छ र, मलाई आउँदा पनि आउँदैन। मलाई त्यही मनपर्ने भनेको एकदम अब हुन्छ नि विगतका कुराहरू हुन भन्नाले अब पुरानो पुरानो गीतहरू अति मनपर्छ। अनि एउटा गीत पनि मलाई साह्रै मन पराउँछु होइन, मैले तर गाउन त आउँदैन, त्यो लयले पनि सक्दैन, यो स्वरले पनि भ्याउँदैन, र पनि म फेरि मलाई यो गीत चाहिँ साह्रै मनपर्छ। फेरि त्यो मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गर्दा नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। धन्यवाद।
धन्यवाद। यहाँहरू समक्ष हामीले तिता मिठा जुन अन्तरङ्ग कुराकानी गऱ्यौँ। मेरो श्रीमतीको चाहिँ एउटा गीत गाउनमा रुचि चाहना धेरै छ, तर एउटा प्रस्फुटन गर्ने माध्यम चाहिँ कम छ।
आउँदैन।
अब भन्दाखेरि भने जस्तो मैले आफैले पनि युट्युब च्यानल खोलेको छु, तर मेरो श्रीमतीको एउटा चाहिँ ड्युटी टाइम अथवा के अरे चाहिँ समय अपुगो कारणले गर्दाखेरि पनि मेरो श्रीमतीको जति पोटेन्सियल छ, जति एउटा चाहिँ क्षमता छ, त्यसलाई बाहिर प्रस्फुटन गर्न चाहिँ मैले सकिरहेको छैन। त्यसको लागि उसकै अगाडि ऊ मेरो अहिले पर्दामै छ। कहिलेकाहीँ उसले भन्ने पनि गर्छ, तपाईँ फेसबुकमा पनि यस्तो धेरै एक्टिभ हुनुहुन्छ, युट्युबमा पनि तपाईँको युट्युब भेरिफाई भइसकेको छ, तपाईँले मेरो एउटा गीत के अरे चाहिँ मैले मसँग भएको एउटा प्रतिभा बाहिर ननिकाल्ने, तपाईँ युट्युबमा पनि के अरे भेरिफाई भएर यत्रो सब्सक्राइब बोकेर बस्ने, फेसबुकमा नि यत्रो धेरै के अरे चाहिँ तपाईँको फलोवर छ, एउटा भिडियो मेरो नहाल्ने भनेर कहिलेकाहीँ गुनासो पनि गर्छिन् होइन। तर अब यो प्रवासको ठाउँ, विदेशको ठाउँ, अब अर्काको ठाउँमा अब ड्युटी मस्ट इम्पोर्टेन्ट हुने गर्छ। त्यसले गर्दा पनि हामीले चाहिँ आफ्नो प्रतिभालाई बाहिर प्रस्फुटन गर्न सकिरहेका छैनौँ। म साहित्य सिर्जनामा अलिकति एक्टिभ, त्यस पछाडि सङ्गीतप्रति मेरो श्रीमती चाहिँ बढी झुकाव भएको अथवा उसलाई चाहिँ रुचि भएको, साहित्य एन्ड सङ्गीत होइन, यसले चाहिँ हामीलाई एउटा चाहिँ जीवनमा पनि अन्तरङ्ग रूपमा जोडिएको छ। यति भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ होइन। तपाईँलाई भिडियो के कस्तो लाग्छ, तपाईँहरूले भिडियोमा दिएको प्रतिक्रियाको आधारमा हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। आज भने यो भिडियोबाट ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार है त।